मेरो भाइको लागि आज स्पेसल खाना है। यो चाहिँ लोकल कुखुराको मासु। मेरो भाइ आज मलाई भेट्न आउँदैछ माइला, कोरियाबाट आएको 1-2 महिनाको छुट्टी लिएर। दिदी म आज हजुरलाई भेट्न आउँदैछु है, मलाई ढेँडो बनाइदिनु ल भनेको छ कि। उसलाई चाहिँ ढेँडो एकदम बेस्ट हो। त्यस्तो भनेपछि दिदीको मन होइन, भाइ होइन नि त, मेरो छोरा जस्तै लाग्छ, सानोदेखि सँगै हुर्किएको, सँगै बसेको होइन। त्यही भएर भाइको लागि मनबाट खाना बनाउँदैछु के साथी हो। यो चाहिँ लोकल कुखुराको मासु, उसलाई चाहिँ एकदम मनपर्छ सानोदेखि ढेँडो। यो चाहिँ बफ फ्राई गरेको मैले, एकदम मिठो हुन्छ यो पनि। यस्तो मिठो नभए पनि होला जस्तो छ साथी हो। एउटा छोरी मान्छे भएपछि बिहे गरेर अर्काको घर गइसकेपछि आफ्नो घरमा आफ्नो दाजुभाइ आउँदा यति खुसी हुन्छ साथी हो, को कोलाई हुन्छ होइन। मलाई त यति खुसी हुन्छ कि हाम्रो दाजुभाइ माइती भनेको त बाउ आमा पछिको हामीलाई माया गर्ने भनेको नै दाजुभाइ हो नि त। त्यसैले आफ्नो दाजुभाइलाई पनि धेरै माया गर्नुपर्छ ल मनबाट। अनि गुन्द्रुक के अरे मुलाको थेपे पनि बनाउन लागेको, बहिनीलाई बनाउन बहिनी भनेर है। यता चाहिँ आलु बनाउनलाई मैले प्याज र खोर्सानी फ्राई गर्दैछ। अनि यतापट्टि लोकल कुखुराको मासुको ग्रेभी पाक्दैछ। धेरै झोल नगर्ने कि हल्का ग्रेभी ढेँडोसँग खानको लागि। यस्तो मिठो नभए पनि होला जस्तो छ। आज बास्ना पनि आइरहेछ के साथी हो। मलाई पनि रुगा लागेको थियो, 3 हप्ता नै भयो मलाई। माछा खाएपछि त झन् यति गाह्रो भयो कि, तर हिजोबाट चाहिँ अलिअलि बास्ना आएको छ मलाई पनि। अनि ल आलु पनि के अरे आलु पकाउनलाई प्याज पनि रातो रातो हुँदैछ। यति खुसी छ कि म आज मेरो भाइ आउने भनेर होइन। यता मुलाको थेपे रेडी भइसक्यो, एकदम बेस्ट हो यो पनि मेरो लागि ढेँडोसँग। अनि ल प्याज पनि रातो रातो भइसक्यो, मासु पाकेर मैले धनियाँ पनि राखिसक्यो, यसमा टमाटर राख्यो। अब यो टमाटर गलिसकेपछि लतक्क भइसकेपछि यसमा आलु राख्नुभन्दा पहिला नै मैले चाहिँ यसमा चाहिँ मसला होइन सबै बेसार यसमा राख्नुपर्ने चिजहरू सबै राखेर छोपिदिने एकछिनको लागि। यो पनि लतक्क भइसक्यो, मजाले मजाले गोड्नुपर्छ कि। अब हेर्नु साथीभाइ दिदीबहिनी हो, सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने। यसरी नै बनाएर खानु ल कहिलेकाहीँ आलु यति मिठो हुन्छ साथी हो। झन् योसँग त सुक्खा रोटी पुरी, पुरी त मेरो बेस्ट हो। पुरी त मैले बनाएर कसैले दियो भने त 15-16सम्म खान्छु क्या साथी हो, पुरी यस्तो तरकारी पायो भने त। तर म आफैले नि बनाउँछु बनाउन त होइन, मोटो हुन्छ चिल्लो खायो भनेर म पुरी अब महिनाको एकचोटि दुईचोटि मात्रै बनाउँछु। योसँग चिउरा पनि मिठो हुन्छ ल साथी हो, मेरो चाहिँ बेस्ट हो। यस्तो मिठो छ कि होइन यो आलु, कुरै नगरौँ। यता चाहिँ चम्सुर पालुङ्गो पाक्दैछ, मेरो बेस्ट हो। भोक लाग्दा मलाई के पनि चाहिँदैन। तातो भातसँग अघिको मुलाको थेपे गुन्द्रुक मोलेको अनि चम्सुर पालुङ्गोको साग भएपछि मिठो लाग्छ मलाई। अनि यो बफ धनियाँ राखेको यस्तो मिठो बास्ना आएको छ। अनि यो चाहिँ अघि पाकिसक्यो आलु, वा है साथी हो, कुरै नगरौँ। खानेकुरा बनाउनलाई त मलाई अल्छी चाहिँ लाग्दैन क्या साथी हो। यो लोकल कुखुराको ग्रेभी भइगयो, साग पाक्दैछ, हाफ बोइल गर्छु म चाहिँ। यो चाहिँ मासको दाल हो, मैले पेडालु राख्न बिर्सेछु, जिम्फुले झानेर राखेको छ, अलि बाक्लो बनाएको मैले होइन। अब यता साग पाक्छ। यो साग चाहिँ लतक्करी नपकाउने कि हाफ बोइल मात्रै गर्ने के साथी हो। साग मलाई चाहिँ हाफ बोइल नै मनपर्छ। अब सबैको आफ्नो आफ्नो टेस्ट हो, त्यही अनुसार बनाएर खाँदा केही फरक पर्दैन, केही छैन। एक बारको जिन्दगी, किन रिस किन डाहा होइन। पहिला मजाले खाने अनि बचेको चाहिँ बल्ल राख्ने के पैसा। यता ढेँडोको लागि यो चाहिँ गाउँको लोकल कोदोको पिठो मेरो आमाले पठाउनु भएको। ढेँडोको लागि मैले पानी बसालिसक्यो। यो चाहिँ अलि चिल्लो चिल्लो देखेको छ होइन, यसमै मैले घिउ राखिसक्यो अघि नै, त्यस कारणले गर्दा पानी अलि चिल्लो जस्तो देखेको होला हजुरहरूले। यो चाहिँ हामीले गुरुङ भाषाबाट केपा भन्छ, खसकुराबाट के भन्छ कमेन्ट गर्नु ल साथी हो। अब ढेँडो ओढाल्ने, ढेँडो ओढाल्न पनि गाह्रो छ हो साथी हो। अरूले खाँदा पो कस्तो मिठो गरी खानु भएको भन्नुहुन्छ नि त होइन, तर गाह्रो छ ढेँडो मस्काउन त, यति बल चाहिन्छ कि साथी हो, अब कुरै नगरौँ होइन। अब यसलाई मस्काउनलाई कतादेखि कतासम्मको बल निकाल्नुपर्छ। पहिला चाहिँ यो पिठोलाई मजाले घोल्ने। लगभग ढेँडो पनि रेडी भइसक्यो। दाल अब होटेलमा भएको भए त पैसा कमाउनु पर्थ्यो, अलि पातलो गरे पनि हुन्थ्यो। अब यहाँ चाहिँ आफू खाने हो नि त, त्यही भएर मासको दाल अलि बाक्लै गरेको छ मैले। त्यो ठुलो चौटो चाहिँ के देख्यो भन्दा फेरि अदुवा हो त्यो चाहिँ। सलाद पनि काटेर रेडी भइसक्यो। अब खाना पस्काउने भाइहरूले मैले बोलाइसकेको छु, उनीहरू उता वेटिङ हलमा छ। खाना रेडी भइसक्यो। कोही ढेँडो खाने कोही भात खाने भन्यो, त्यही भएर बहिनी चाहिँ भात नखाने ढेँडो मात्रै खाने भनेर दुईजना भाइले चाहिँ भात र ढेँडो एकैचोटि पस्काइदिएको मैले। हेर्नु है साथी हो, पहिला हामी गाउँमा यसरी नै खान्थ्यो कि, पहिला ढेँडो अनि भात खान्थ्यो कि। म चाहिँ फेरि एकदम होइन, म चाहिँ फालिदिन्थेँ कि साथी हो। फेरि ढेँडो त्यति मन पर्थेन सानोमा, बहिनी र भाइले त खान्थेन। अब बहिनी र भाइ त कान्छो छोरा र कान्छी छोरी भन्ने, उनीहरूले चाहिँ भात मात्रै दिने कि रोइदिएपछि। अनि माइला भाइलाई नि एकदम मनपर्ने सानैदेखि ढेँडो, बिचरा खान्थ्यो कि। बहिनी अहिले चाहिँ बेस्ट हो फेरि उसको ढेँडो, दिदी ढेँडो ओढाल्नु न भन्छ कि उसले ढेँडो खानु मन लाग्यो भने। अहिले मेरो भाइले पनि खान्छ ढेँडो, उसले त योभन्दा डबल खान्छ, आज त थोरै खाएको छ, अहिले चाहिँ बेस्ट हो उसको ढेँडो। माइला भाइ त पहिल्यैदेखि अब खाने बानी, अहिले कोरियाबाट छुट्टीमा आउनु भएको। हाम्रो चाहिँ यस्तो चलन छ कि भाइहरू लाउरेबाट छुट्टी आउँदा कतैबाट आउँदाखेरि चाहिँ दिदीहरूलाई भेट्न आउने चलन छ कि। अनि मलाई पनि खुसी लाग्छ आफ्नो भाइहरू बहिनीहरूलाई यसरी खाना पकाएर दिनु पाउँदा को मजै बेग्लै हुन्छ के, छुट्टै आनन्द फिल हुन्छ, यति खुसी हुन्छ कि मेरो बाबा आमा मसँगै छ जस्तो लाग्छ कि। बाबा आमा अहिले गाउँमा हुनुहुन्छ। बहिनी टन्न उसलाई त्यति ढेँडो भएपछि भातै चाहिँदैन। अनि भाइहरू चाहिँ एकदम सन्दोकी छ, रक्सी केही खानुहुन्न कि, जुस खानु न भन्दा पनि नखाने भन्नुभयो कि। भाइहरू चाहिँ जे होस् मैले पाएकै हो, म पनि एकदम धनी हो कि। यस्तो माया गर्ने भाइ बहिनी पनि त जो पायो त्यसले पाउँदैन नि त, सबैको किस्मतमा हुँदैन भनेर फेरि सबै सबै भनेको छु है मैले, फेरि आफै मात्रै कह गऱ्यो भन्ला होइन। म चाहिँ एकदम खुसी लाग्छ। यो चाहिँ भान्जाको लागि चक्लेट होइन, मलाई कफी, अनि भान्जालाई डेरी मिल्क के चक्लेट भन्छ, यो एकदम मनपर्छ कि उसले। अनि भान्जालाई स्कुल गएको भेटेन भनेर बिचरा भान्जालाई 1000 पैसा चक्लेट। मलाई त अब कति भाइको कुरै नगरौँ, हामीलाई त केही पनि चाहिँदैन, दाजुभाइको माया भएपछि त्योभन्दा ठुलो कुरा केही छैन होइन। भाइहरू आएर एक वचन दिदी भनेर बोलोस्, दुःख पर्दा आफूलाई टेन्सन हुँदा दुःख पर्दा दिदी भनेर साथ दियोस् भाइहरूले, हाम्रो लागि त्योभन्दा ठुलो कुरा केही होइन। त्यही भएर सबैजनाको दिदीभाइ यसरी नै मिलेर बस्नु, खुसी हुनु, केही छैन जिन्दगी, दिदीभाइभन्दा ठुलो कुरा के पनि छैन।